एक नम्बरको क्वेसन छ, 24 आवर्स सोइल भनेर कस्तो माटोलाई चिनिन्छ? Option A sandy soil, option B loamy soil, option C clay, option D marine soil. यसको एन्सर दिउँ त ल, फटाफट फटाफट एन्सर दिउँ त, फटाफट एन्सर दिउँ, फटाफट एन्सर दिउँ। एक्टिभ हौँ, एक्टिभ हौँ, एक्टिभ, सबैजना एक्टिभ हौँ त। ल खै त, एन्सर चाहियो, एन्सर चाहियो, च्याटमा खाली भयो त। एन्सरहरू आइरहेछ। फटाफट फटाफट सबैजनाले एन्सर दिनुहोस् है, नजाने पनि एउटा एन्सर दिनुहोस् है त। फटाफट फटाफट एन्सर दिनुहोस् है त। 24 आवर सोइल भनेर कस्तो माटोलाई चिनिन्छ? Sandy soil, loamy soil, clay soil, marine soil. Mixed answer आएको छ है, मिक्स्ड एन्सर आएको छ। कसैले सी कसैले डी भन्नुभएको छ। फटाफट फटाफट एन्सर एकदमै। खोइ त कतिजना छौँ हामी? हामी यत्रो छौँ त च्याटमा, पार्टिसिपेन्ट यत्रो छौँ त, खोइ त एन्सर त निकै कमले दिनुभयो त। फटाफट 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 यसको एन्सर दिएँ है त मैले, एन्सर आएन कसैको नि अरू। यसको एन्सर चाहिँ हुन्छ क्ले सोइल हुन्छ है। क्ले सोइल भनेको चाहिँ हेभी सोइल पनि भन्छ, भारी माटो पनि भनिन्छ, र 24 आवर सोइल भनेर पनि त्यही क्ले सोइललाई भनेर भनिन्छ है। चिम्टाइलो माटोलाई चाहिँ 24 घन्टे माटो अथवा 24 आवर सोइल अथवा हेभी सोइल भनेर चिनिन्छ है त। सबजना क्लियर हुनुहोस् है त यसमा। दोस्रो नम्बरको क्वेसन छ, भूक्षयले सबैभन्दा बढी नष्ट गर्ने खाद्य तत्त्व कुन हो? ए नम्बरमा छ नाइट्रोजन, बीमा पोटास, सीमा फोस्फोरस र डीमा क्याल्सियम। फटाफट एन्सर दिउँ, फटाफट एन्सर दिउँ त यसको, फटाफट फटाफट फटाफट। त्यस्तो टाइटल किन दिएको सर भनेर यसको बारेमा म पछि कुरा गरौँला है त। त्यस्तो टाइटल किन दिएको? ल म्याक्सिमम् एन्सर आइरहेछ, ल ल ल फटाफट फटाफट दिउँ एन्सर फटाफट। तिन चारजनाले भन्दा एक्टिभली कसैले पनि पार्टिसिपेट हुनु भएको छैन है। एक्टिभली पार्टिसिपेट हुनु भएन भने यहाँनिर आफू केही कामै हुँदैन है। तपाईँहरू हेरेर मात्र हुँदैन है, आफू पनि इन्भल्भ हुनु पऱ्यो है। आफूले जानेको होस् नजानेको होस्, चारवटा अप्सन दिएको छ, एउटा अप्सन जुनै भयो भने एउटा चुज गरेर त्यसमा लानुहोस्, एन्सर दिने कोसिस गर्नुहोस् है त। फटाफट फटाफट। नाइट्रोजन भन्नुभएको छ कसैले, कसैले पोटास भन्नुभएको छ, कसैले फोस्फोरस पनि भन्नुभयो। फटाफट एन्सर फटाफट। ल यसको एन्सर दिइहालेँ है त मैले। भूक्षयले सबैभन्दा बढी नष्ट गर्ने खाद्य तत्त्व कुन होमा एन्सर चाहिँ बी नम्बरको पोटास हुन्छ है त। म्याक्सिममले एन्सर राइट दिनुभएको छ है त। कसैले नाइट्रोजन भन्नुभएको छ, नाइट्रोजन होइन है, पोटास। पहिला सुरुमा धेरै भनेको पोटासलाई धेरै क्षति पुग्छ है भूक्षयले गर्दाखेरि। ल तेस्रो नम्बरको क्वेसनमा लागेँ म। सोइल शब्द कुन भाषाबाट साभार गरिएको हो? सोइल शब्द कुन भाषाबाट साभार गरिएको हो? Option A Latin, option B Greek, option C English, option D Sanskrit. ल फटाफट एन्सर दिउँ, फटाफट एन्सर दिउँ त, सबैजना इन्भल्भ हुन् त। फटाफट फटाफट फटाफट। हाम्रो यो अहिलेको सेसन फेसबुकमा पनि लाइभ चलिरहेको छ। फेसबुकमा लाइभ हुने साथीहरूले पनि एन्सरहरू दिने कोसिस गर्नुहोला। म फेसबुक लाइभ पनि चेक गरिरहेको छु। सोइल शब्द कुन भाषाबाट साभार गरिएको हो? Latin, Greek, English, Sanskrit. AB AB गर्दै आएको छ एन्सरहरू। ल्याटिन र ग्रिकमा एन्सरहरू मिक्स भएर आएको छ। म्याक्सिममले एबी एबी भन्दै उयो गर्नुभएको छ। ल यसको एन्सर पनि मैले दिइहालेँ है त। सोइल शब्द कुन भाषाबाट साभार गरिएको होमा एन्सर छ ल्याटिन है त। सोलम भन्ने शब्दबाट ल्याएको हो। मेन ओरिजिनल शब्द चाहिँ सोलम हो।
सोलम भन्ने शब्द चाहिँ ल्याटिन हो है त। सोइल शब्द चाहिँ ल्याटिन भाषाबाट साभार गरिएको हो है त, ल्याटिन फिक्स। ओके ओके, एकदम राइट, एकदम करेक्ट है त। ल चौथो नम्बरको क्वेसनमा जान्छु म। हिउँले बगाएर थुपारेको माटोलाई के भनिन्छ? हिउँले बगाएर थुपारेको माटोलाई के भनिन्छ? Option A moraine, option B aeolian, option C marine, moraine र मराइनमा फरक छ है, अप्सन डी ल्याकुस्ट्राइन। फटाफट एन्सर दिउँ त, फटाफट एन्सर दिउँ त। फेसबुकमा जोडिएका साथीहरूले पनि फटाफट एन्सर दिनुहोस् त, दिनुहोस् त। हिउँले बगाएर थुपारेको माटोलाई के भनिन्छ? अप्सन एन्सरहरू आउने क्रम जारी छ। कसैले मोराइन भन्नुभएको छ, कसैले ल्याक्युस्ट्राइन भन्नुभएको छ, कसैले एओलियन पनि भन्नुभएको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो है यो त, एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो यो, एकदमै एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो यो। कन्सेप्ट सबैजनाले क्लियर हुनुपर्ने जरुरी छ है यसमा चाहिँ। अझै क्वेसन एन्सरहरू आउँदैछ। हाम्रो फेसबुकमा जोडिएका साथीहरूले नै एन्सर दिनु होला, व्यापक जोडिनु भएको छ फेसबुकमा पनि। ल यसको एन्सर मैले दिएँ है त। हिउँले बगाएर थुपारेको माटोलाई के भनिन्छको एन्सर चाहिँ के हो भन्दाखेरि अप्सन ए, एमा के छ? मोराइन हो है, मराइन होइन कि मोराइन, एमओ चाहिँ हो है, एमए होइन है। अन्त जस्तै एलुभियल भनेको चाहिँ पानीले थुपारेकोलाई चाहिँ हामीले एलुभियल भन्छौँ। जस्तै हाम्रो के अरे बगरहरूमा हुन्छ नि, रिभरहरू नदीहरूको बगरमा थुपारेको माटो, पाङ्गो माटोहरूलाई त्यसलाई एलुभियल भनेर भन्छौँ हामीले। अनि त्यसपछि ल्याकुस्ट्राइन भनेको लेक छ नि त, यहाँनिर शब्दमा लेक छ भनेपछि तालमा थुप्रेको माटो। जस्तै हाम्रो काठमाडौँ उपत्यकाको माटो भनेको ल्याकुस्ट्राइन माटो हो। जस्तै हाम्रो एलुभियल चाहिँ कहाँको हो? चितवनको माटोलाई हामीले एलुभियल भन्नुपर्छ। जस्तै मराइन भन्छ नि, मराइन भनेको त सी हो, समुद्रले जम्मा पारेको माटोलाई चाहिँ माटो अथवा माटै भनौँ, समुद्रले जम्मा पारेको माटोलाई हामीले मराइन भन्छौँ। तर मोराइन भनेको चाहिँ के हो भन्दाखेरि हिउँले थुपारेको माटोलाई चाहिँ हामीले मोराइन भन्छौँ है त। एमओ, एमए होइन कि एमओ है, मोराइन हो है। अनि हावाले थुपारेको माटोलाई चाहिँ हामीले एओलियन भन्छ। यो कन्सेप्ट एकदम क्लियर हुनुहोस् है, यति कुरामा एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो, सबैजनाले बुझ्नुहोस् है त यो कुरा। हाम्रो फेसबुकमा जोडेको साथीहरूले पनि यो कुराहरू नोट गर्नु होला है त, एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो यो। अर्को क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर 5, पिएच 5 देखि 6 सम्ममा हाइड्रोजन आयनको सङ्ख्यामा कतिको भिन्नता हुन्छ? फेरि क्वेसन मैले फेरि दोहोऱ्याएँ, पिएच 5 देखि 6 सम्ममा हाइड्रोजन आयनको सङ्ख्यामा कतिको भिन्नता हुन्छ? अप्सन ए 10 गुणा, अप्सन बी 100 गुणा, अप्सन सी 1000 गुणा, अप्सन डी 5 गुणा। ल एन्सर फटाफट दिउँ त। फेसबुकमा जोडिएका साथीहरू, साथै हाम्रो अनलाइनमा जोडिएका साथीहरू सबैजनाले फटाफट एन्सर दिउँ त, फटाफट फटाफट फटाफट, पछाडि हुने होइन यसमा। बी र डीको बिचमा एन्सरहरू आइरहेका छन्। फटाफट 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 एन्सर दिउँ, फटाफट एन्सर दिउँ त। राम्ररी क्वेसन पढ्नु है त। 5 देखि 6 भनेको छु है मैले, 5 देखि 6 भनेपछि एक स्टेप माथि जाँदाखेरि अथवा तल जाँदाखेरि, यसमा त मैले भिन्नता मात्र भनेको छु, बढ्नु घट्नुको मैले मतलब गरेको भनेको छुइनँ। 5 देखि 6 जाँदाखेरि हाइड्रोजन आयनको सङ्ख्यामा कतिको भिन्नता हुन्छ? एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो है यो पनि, एकदमै जान्नुपर्ने क्वेसन। क्वेसन आएको पनि छ यसबाट, यो आएको क्वेसन पनि हो है। कसैले डी भन्नुभएको छ, कसैले ए भन्नुभएको छ, एबिडी एबिडीमा एन्सरहरू आएर चाहिँ। ल फटाफट फटाफट फेसबुकमा जोडिएका साथीहरूले पनि फटाफट एन्सर दिनु होला। मेरो लागि न्यू सर के? ओके ओके ओके, हजुरलाई न्यू हो भने आज तपाईँले नयाँ कुरा सिक्न गइरहनु भएको छ। सो राम्ररी सम्झिनु होला, राम्ररी पढ्नु होला, राम्ररी बुझ्नु होला है त। यो कन्सेप्ट एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो यो। हस् हस् हस्, एकदम एकदम बिल्कुल। यसको एन्सर मैले दिइहालेँ है त। यसको एन्सर पहिला, ओहो सरी, यसको एन्सर चाहिँ हो ए, 10 गुणा। एक स्टेपमा 10 गुणा हुन्छ है। 5 देखि 6मा जाँदाखेरि चाहिँ, पिएच 5 देखि 6मा जाँदाखेरि चाहिँ 10 गुणाले हाइड्रोजन आयनको सङ्ख्यामा परिवर्तन हुन्छ है त।
अब यसको म कन्सेप्टहरू यसो गर्दै बुझाइदिन्छु है। जस्तै 5देखि 6मा जाँदाखेरि पिएच 5देखि 6मा जाँदाखेरि चाहिँ हाइड्रोजन आयनको मात्रा चाहिँ 10 गुणाले कम हुन्छ। जस्तै माथि माथि गइसकेपछि हाइड्रोजन आयनको मात्रा चाहिँ कम कम हुँदै जान्छ। जस्तै 6देखि 5मा झऱ्यो भने चाहिँ 10 गुणाले हाइड्रोजन आयन बढ्छ। यो कुरा कन्सेप्ट एकदम क्लियर हुनुहोस् है, कन्फ्युजिङ हुन्छ यो, तपाईँले बिर्सिन सक्नुहुन्छ है त। 5देखि 6मा जाँदाखेरि 10 गुणाले चाहिँ हाइड्रोजन आयन कम हुन्छ अरे। भन्नुको मतलब तपाईँको तल तल जस्तै जति जति एसिडिक हुँदै गयो हाइड्रोजन आयनको मात्रा बढ्दै बढ्दै जान्छ, जति जति बेसिक हुँदै गयो अथवा जति जति अल्कलाइन हुँदै गयो हाइड्रोजन मात्रा घट्दै घट्दै जान्छ। तर हरेक स्टेपमा कति गुणाले घट्छ भन्दाखेरि 10-10 गुणाले घट्छ। त्यही 5देखि 6मा 10 गुणाले घट्यो भने 5देखि 7मा 100 गुणाले घट्छ, 10 इन्टु 10 100 गुणाले घट्छ, गुणन हुँदै जान्छ। 10 प्लस 10 20 नबन्नु होला नि फेरि। जस्तै 5देखि 6मा जाँदाखेरि 10 प्लस 10 20 भन्ने होइन नि, 5देखि 7मा 6मा जाँदा 10 हुन्छ कि भने 5देखि 7मा जाँदाखेरि 10 गुणा 10 100 हुन्छ है त। 10 10 10ले गुणा गुणा गर्दै जानुपर्छ। कन्सन्ट्रेसन भन्नुभएको छ। ओके ओके, बुझ्नु है, यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ। कसैले बुझ्नु भएन भने च्याटमा लेख्न सक्नुहुन्छ, एकचोटि फेरि बुझाइदिनु भनेर। यो क्वेसनमा चाहिँ एकदमै कन्सेप्ट क्लियर भएर मात्रै तपाईँहरू अर्को क्वेसनमा जानुपर्छ है। एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो यो चाहिँ। हरेक स्टेपमा 10 गुणाको डिफ्रेन्स हुन्छ। जस्तै 5देखि 6मा माथि माथि गयो नि त, अल्कलाइन हुँदै हुँदै गयो नि त। अल्कलाइन माथि माथितिर जानुको मतलब के हुन्छ भने हाइड्रोजन आयन चाहिँ कम हुँदै हुँदै जान्छ। कतिले कमले हुन्छ भन्दाखेरि चाहिँ हरेक स्टेपमा चाहिँ 10 गुणाले कम हुँदै जान्छ माथि जाँदाखेरि, अथवा तल आउँदाखेरि जस्तै 6देखि 5मा आउँदाखेरि 10 गुणाले चाहिँ हाइड्रोजन आयनको मात्रा चाहिँ बढ्दै बढ्दै जान्छ। जति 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 एसिडिक हुँदै गयो हरेक पिएचको स्केलमा चाहिँ 10 गुणाले चाहिँ हाइड्रोजन आयनको मात्रा चाहिँ बढ्दै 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 जान्छ, गुणाले हो है। फेरि 5देखि 7मा 20 नभन्नु नि, फेरि 10 प्लस 10 20 होइन नि, फेरि 10 इन्टु 10 100 हुन्छ है त 5देखि 7मा जाँदाखेरि। अथवा 6देखि 4मा झर्दाखेरि पनि के हुन्छ भन्दाखेरि 10 इन्टु 10 100 गुणाले हाइड्रोजन आयनको मात्रा बढ्छ। तल झर्दाखेरि पिएचको स्केल तल झर्दाखेरि हाइड्रोजनको आयनको मात्रा बढ्छ, पिएचदेखि माथि जाँदाखेरि हाइड्रोजन आयनको मात्रा चाहिँ कन्सन्ट्रेसन चाहिँ घट्दै घट्दै जान्छ। बुझ्नुहोस् है त, एकदमै इम्पोर्टेन्ट छ यो कन्सेप्ट, सोधेको क्वेसन हो यो। अर्को प्रश्नमा गएँ म, 6 नम्बरको क्वेसन, तलका मध्ये कुन माटोमा कृषि चुनको आवश्यकता बढी हुन्छ? तलका मध्ये कुन माटोमा कृषि चुनको आवश्यकता बढी हुन्छ? अप्सन ए बलौटे, अप्सन बी दोमट, अप्सन सी पाङ्गो, अप्सन डी चिम्टाइलो। फटाफट एन्सर दिनु, फटाफट एन्सर दिउँ त। फेसबुकमा जोडिएका साथीहरूले पनि फटाफट एन्सर दिउँ त। 4देखि 5मा जाँदा चाहिँ ललित बुढाले सोध्नु भएको छ फेसबुकमा, 4देखि 5मा जाँदा नि त्यही 10 गुणाले घट्छ, हरेक स्केलमा 10 गुणाले घट्छ है त। पिएच बढ्दाखेरि चाहिँ 1बाट 2मा गयो भने पनि 10 गुणाले घट्छ एच प्लस आयन्सको कन्सन्ट्रेसन। ल यो 6 नम्बरको एन्सर दिउँ त। मिक्स्ड एन्सर आएको छ है, बलौटे भन्नुभएको छ कसैले, कसैले चिम्टाइलो भन्नुभएको छ। ल फटाफट फटाफट कन्सेप्ट यो पनि क्लियर हुनुपर्ने जरुरत छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो पनि। फटाफट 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 एन्सर दिउँ फटाफट। पाङ्गो माटोमा पनि आयो है एन्सरहरू, पाङ्गो माटो पनि एन्सर दिनुभएको छ कसैले। ल ल ल फटाफट। दोमट चाहिँ दिनुभएको छैन कसैले पनि। दोमटलाई चाहिँ के चुना नचाहिने हो कि के हो? स्यान्ड हो भन्नुभएको छ कसैले, चिम्टाइलो हो भन्नुभएको छ। ओके ओके, फटाफट फटाफट एन्सर दिउँ, फटाफट फटाफट। ढिलो हुने होइन है, जो ढिलो भयो त्यो पछाडि पऱ्यो है त। यो त रेस हो है, रेस। यसको एन्सर पनि म दिइहाल्छु है त। 6 नम्बरको एन्सर हो डी। डीमा के छ? चिम्टाइलो माटो है त। यो कन्सेप्ट क्लियर हुनुपर्छ, किन चिम्टाइलो माटो भयो त? चिम्टाइलो माटो त झन् पो न्युट्रिसन बढी हुन्छ त्यसमा त, के अरे आयनहरूले त न्युट्रिसनहरू त बढी क्याप्चर गरेर राखेको हुन्छ, किन चिम्टाइलो माटो भयो भनेर क्वेसन आउन सक्छ है। त्यो भनेको के भन्दाखेरि चिम्टाइलो माटोमा चाहिँ बफरिङ क्यापेसिटी भन्छ, बफरिङ क्षमता भन्छ, बफरिङ क्षमता बढी हुन्छ। बफरिङ क्षमता भनेको चाहिँ के हो, एकचोटि सुन्नुहोस् है, मजाले सुन्नुहोस् है, तपाईँहरूले यो कन्सेप्ट क्लियर हुनुपर्छ। बफरिङ क्षमता भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ केमिकल टर्म हो, यो चाहिँ रासायनिक टर्म हो है। बफरिङ क्यापेसिटी भनेको चाहिँ बफरिङ क्यापेसिटी हाई हुनुको मतलब के हो भन्दाखेरि चाहिँ कुनै पनि चिजहरू हाल्दाखेरि, केमिकलहरू हाल्दाखेरि चाहिँ त्यसमा भएको ओरिजिनल केमिकल कन्स्टिट्युट छ नि, ओरिजिनल केमिकल स्टेटस सिचुएसन छ नि, चेन्ज हुँदैन यदि बफरिङ क्यापेसिटी हाई छ भने। बफरिङ क्यापेसिटी कम छ भने चाहिँ थोरै सामानहरू, थोरै चिजहरू, एमेन्डमेन्टहरू बाहिरबाट हाल्दाखेरि त्यो चेन्ज भइहाल्छ त्यसको केमिकल कम्पोजिसन। र बफरिङ क्यापेसिटी बढी हुनुको मतलब के हुन्छ भन्दाखेरि बाहिरबाट तपाईँले कुनै पनि एमेन्डमेन्ट, बाहिरबाट बाहिरी कुनै चिज हाल्नुभयो भने त्यसको ओरिजिनल कम्पोजिसन चेन्ज हुन चाहिँ अलिक गाह्रो हुन्छ। बफरिङ क्यापेसिटी बढी भएको भनेपछि आफू जस्तो छ त्यस्तै ठाउँमा बस्न खोज्छ क्या। चिम्टाइलो माटोको कस्तो हुन्छ भन्दा नि हाम्रो के अरे क्याटायन एक्सचेन्ज क्यापेसिटी एकदमै धेरै हुन्छ। त्यसको मतलब के हुन्छ भन्दाखेरि तिनीहरूको आयनहरू चाहिँ एकअर्कामा एकदमै जोडेर बसेको हुन्छ क्या, सानो सानो कण हुन्छ नि त, एकदमै जोडेर बसेको हुन्छ र त्यो कणहरूलाई ब्रेक गर्यो भने न त्यसको ओरिजिनल कम्पोजिसन खलबलिन्छ नि। यस्तो राम्रो के अरे यति दह्रो उयसमा बसेको हुन्छ कि तपाईँहरूले थोरै चुना हाल्दाखेरि यसमा केही पनि फरक पर्दैन क्या। त्यही भएर चिम्टाइलो माटोमा चाहिँ तपाईँले कृषि चुनको युज चाहिँ अलिक बढी गर्नुपर्छ क्या। तपाईँहरूले त्यो चार्ट पढ्नुभयो होला नि, त्यहाँ हेर्नु त, चिम्टाइलो दोमट के अरे चिम्टाइलो दोमट, दोमट अनि के अरे बलौटे दोमट, त्यसमा हेर्नु त कुन चाहिँमा बढी लगाएको छ हेर्नु त, त्यसमै छ एन्सर त। त्यो चार्ट तपाईँले पढ्नुभयो होला नि के अरे कृषि डायरीमा, प्रिजमवाला भन्दा पनि त्यो कृषि डायरीमा चार्ट छ नि, पिएच अनुसारको चाहिँ चुनाको सिफारिस मात्रा प्रतिरोपनी त्यहाँ छ नि, त्यो ठुलो चार्ट छ नि, धेरै धेरैवटा याद गर्नुपर्ने चार्ट छ नि, हो त्यसमा हेर्नुहोस् है त। त्यसमा हेर्नुहोस् कुन चाहिँमा चाहिँ बढी बढी हाल्नुपर्ने देखाएको छ, सिफारिस कुन चाहिँमा बढी गरेको छ भन्दाखेरि चिम्टाइलो दोमटमा त्यहाँ बढी गरेको छ। बुझ्नुभयो नि? यो कुरा क्लियर हुनुहोस् है, यो पनि इम्पोर्टेन्ट, यो त कन्सेप्चुअल कुरा हो है त। यस्तो कन्सेप्चुअल क्वेसनहरू पछिल्लो समयमा धेरै सोधेको छ है त, क्लियर हुनुहोस् है त। फेसबुकमा जोडेको साथीहरू पनि क्लियर हुनुभयो होला है त। 7 नम्बरको क्वेसनमा जाऊँ। नेपालमा माटो परीक्षण प्रयोगशाला कतिवटा छन्? नेपालमा माटो परीक्षण प्रयोगशाला कतिवटा छन्? Option A 6, option B 7, option C 8, option D 9। नेपालमा माटो परीक्षण प्रयोगशाला कतिवटा छन्? 6, 7, 8, 9। फटाफट एन्सर दिउँ, फटाफट एन्सर दिउँ। हाम्रो फेसबुकमा पनि धेरै साथीहरू जोडिनु भएको छ। फेसबुकमा साथीहरूले पनि यो निम्सको पेजहरू लाइक गर्नुहोला र हामीले एउटा किताब बनाएका छौँ। किताब चाहिँ यो क्वेसन ब्याङ्क बनाएका छौँ, त्यसको बारेमा पनि अहिले म एकछिनमा छोटकरीमा कुरा गरौँला। पहिला यसको एन्सर दिउँ, त्यसपछि म त्यो किताबको बारेमा भन्छु हजुरहरूलाई। एकदमै उपयोगी किताब छ त्यो। फटाफट एन्सर, फटाफट एन्सर। कसैले 6 भन्नुभयो, कसैले 9 भन्नुभयो, कसैले 8 भन्नुभयो, 7 चाहिँ भनेन, लक्ष्य पनि चाहिँ भन्नु भएन है कसैले पनि। 7लाई हेप्नुभयो म्याक्सिममले। 6, 8, 9मा पुग्यो है एन्सरहरू। र यसको एन्सर पनि म दिइहाल्छु है त। यसको एन्सर छ सी। सीमा के छ? 8वटा छ है त, 8वटा छ। कहाँ कहाँ कतिवटा छ भनेर म हेर्छु है, भन्छु है त। प्रदेश 1मा 2 ठाउँमा छ, एउटा सुनसरीमा छ, एउटा झापामा छ। मध्य प्रदेशको सप्तरीमा छ, बागमतीको हेटौँडामा छ, गण्डकीको कास्कीमा छ, लुम्बिनीको बाँकेमा छ। 9 होइन है, 9को 9 भन्ने साथीहरूलाई के भन्छु भन्दाखेरि एउटा भनेको चाहिँ काठमाडौँको भन्नु होला, त्यो माटो मात्र होइन, त्यो भनेको केन्द्रीय हो। तपाईँले त्यही भन्नुभयो, त्यो माटो मात्र होइन है, त्यसमा त्यो सबै प्लान्टहरूको हो, प्लान्ट पनि हुन्छ, सबै चिज हुन्छ। त्यो त्यस्तो चिजहरू त धेरै ठाउँ धेरै ठाउँमा छन्, त्यसलाई भन्न मिल्दैन, त्यसलाई माटो परीक्षण प्रयोगशाला भन्दैन है। माटो मात्र भनेको चाहिँ यिनीहरू हुन् है। त्यो चाहिँ एकीकृत जस्तै छ कि, मैले बुझेँ तपाईँले भन्नु खोजेको। केन्द्रीयलाई नगर्नु होला है, केन्द्रीयलाई मैले यसमा धेरै नै डिबेट गरेँ होइन, केन्द्रीयलाई गन्दैन रहेछ है। मैले धेरै उयो लिटरेचरहरू हो, अब मैले धेरै लिटरेचरहरू हेर्दाखेरि त्यही छ। अब 9 भन्नुभयो भने चाहिँ केन्द्रीयको जोड्नुहुन्छ तपाईँले, तर माटोको त्यो हेटौडालाई मानेर मान्छ है, त्यो बागमतीको चाहिँ हेटौडा भनेर मानिन्छ है त। 8वटै हो है, मैले त्यो क्वेसन एन्सरहरूमै भेटेको होइन, 8वटै छ है। मैले पनि 9 सोध्थेँ पहिला। काठमाडौँको केन्द्रीयलाई चाहिँ जोड्दैन है त, बुझ्नुभयो नि। सुदूरपश्चिमको कञ्चनपुरमा, कर्णालीको सुर्खेतमा, लुम्बिनीको बाँकेमा, गण्डकीको कास्कीमा, बागमतीको हेटौडामा है त। ल अब त्यही त्यो हामीले एकैछिन ल क्वेसनमा ल, क्लोरिनयुक्त मल तलका मध्ये कुन बालीमा प्रयोग गर्न सकिँदैन?
क्लोरिनयुक्त मल तलका मध्ये कुन बालीमा प्रयोग गर्न सकिँदैन? अप्सन ए अङ्गुर, अप्सन बी आलु, अप्सन सी अमिलो जातको फल, अप्सन डी माथिका सबै। ल एन्सर दिउँ त फटाफट, फटाफट एन्सर दिउँ फटाफट। क्लोरिनयुक्त मल जस्तै एमोनियम क्लोराइडहरू कुन बालीमा प्रयोग गर्न सकिँदैन? अङ्गुर, आलु, अमिलो जातको फल, माथिका सबै। ल अप्सन एन्सर फटाफट फटाफट दिनु त। फेसबुकमा जोडेका साथीहरूले पनि फटाफट दिनु त एन्सरहरू। फटाफट एन्सर दिउँ, फटाफट एन्सर दिउँ त। 8B, 8B, BD, BD, आलु र माथिका सबैमा छ है एन्सरहरू। फटाफट एन्सर दिउँ फटाफट। फेसबुकमा जोडेका साथीहरू पनि फटाफट एन्सर दिउँ त। ल यसको एन्सर मैले दिइहालेँ है त। 8 को 6 डी, माथिका सबै है। जस्तै यो भाइन्सहरू सबै, भाइनहरू अनि यो आलुहरू, अमिलो जातको फलहरू छ नि, यिनीहरू सबैमा चाहिँ क्लोरिनयुक्त उयोहरू हाल्नु हुँदैन, मल हाल्नु हुँदैन। त्यसले चाहिँ के गर्छ भने बालीको गुणस्तर र भण्डारण क्षमतामा ह्रास आउँछ। जस्तै हेर्नु त, आलुलाई त भण्डारण गर्ने हो नि त, आलु भनेको भण्डारणकै लागि हुन्छ नि त, आलुको भण्डारण क्षमतामा ह्रास आउँछ अरे। अङ्गुरको चाहिँ तपाईँको फ्रुट क्वालिटीमा ह्रास आउँछ। अङ्गुर पनि स्टोरेज फ्रुट क्वालिटी सँगसँगै स्टोरेज लाइफमा पनि यसको ह्रास आउँछ। अमिलो जातको फलको पनि स्टोरेज लाइफ र क्वालिटीमा ह्रास आउने गर्छ है त। त्यही भएर यिनीहरूमा चाहिँ क्लोरिनयुक्त मलको प्रयोग चाहिँ गर्नु हुँदैन है त। फटाफट फटाफट है त। ल अर्को क्वेसनमा है त, चियाको टी येलो डिजिज कुन तत्त्वको कमीले लाग्ने गर्दछ? Option A sulphur, option B boron, option C calcium, option D sodium. चियाको टी येलो डिजिज कुन तत्त्वको कमीले लाग्ने गर्दछ? Option A sulphur. 8 number बुझेन, 8 नम्बर बुझ्नु भएन। जस्तै क्लोरिनयुक्त मलहरू हुन्छ नि, रासायनिक मलहरू, क्लोरिन भएको रासायनिक मल, एमोनियम क्लोराइडहरू जुन छ नि मल हुन्छ नि, एमोनियम सल्फेटहरू हुन्छ, एमोनियम क्लोराइड हुन्छ, जस्तै हाम्रो युरिया छ, यिनीहरू मलमध्ये चाहिँ एमोनियम क्लोराइड चाहिँ तलका मध्ये कुन यसमा बालीमा चाहिँ प्रयोग गर्न मिल्दैन भन्दाखेरि चाहिँ माथिका सबै, यिनीहरू कुनैमा पनि एमोनियम क्लोराइडहरू, क्लोरिनयुक्त अरू मलहरू युज गर्नु हुँदैन।